नेपाली नागरिकताको प्रमाणपत्र त पाइयो तर यसले काम गरेन भन्ने आजको मूल मुद्दा। जस्तो हामीले आर्थिक अधिकार भन्यौँ, आर्थिक अधिकार भन्ने बित्तिकै आर्थिक अधिकारको पहिलो अधिकार के हो त भन्दा सम्पत्ति सम्बन्धी हक। सम्पत्ति आर्जन गर्ने, भोगचलन गर्ने, बेचबिखन गर्ने त्यो अधिकार पहिलो अधिकार होला आर्थिक अधिकार। तर कुनै गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको मानिसले मालपोत कार्यालयमा गएर सम्पत्ति आर्जन गर्न थाल्यो भने मालपोत अधिकृतले गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र चिन्दैन, उसले नेपाली नागरिकता ल्या भन्छ। ब्याङ्कमा जाँदा त्यही समस्या भइरहेको छ, अरू ठाउँमा जाँदा त्यही समस्या भइरहेको छ। त्यसकारण यसलाई कामकाजी बनाउनु पर्यो भन्ने विषय अर्को छ, यसलाई बनाउनु पर्छ। अघि नै साथीहरूले भनिसक्नुभयो, योभन्दा पहिला विदेशका पनि केही ठाउँहरूमा म पनि गएको छु, साथीहरूले यी कुराहरू उठाउँदा हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। के प्रतिबद्धता व्यक्त गरेका छौँ भने संविधानको भावना अनुसार गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्रले काम गर्ने गरेर, त्यो भनेको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सुनिश्चित गर्ने गरेर कानुन बनाउँछौँ हामी भनेर भनेका छौँ। त्यसो भएको हुनाले ढिलो जरुर भएको छ, तर देर भयो अन्धेर भएको छैन, हामी त्यो प्रक्रियामा छौँ।